प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमुनि पौडेलज्यू, विशिष्ट अतिथि, प्रतिपक्ष दलका नेता, प्रदेशसभा सदस्य इन्द्रा बानियाज्यू, प्रदेशसभा सदस्य माननीय रिना गुरुङज्यू, कलाकार साथीहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यो कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। नयाँ वर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज टिभी कालिकाको शुभारम्भ भयो प्रदेश नम्बर 3 स्तरीय। वास्तवमा मलाई खुसी लागेको छ। कालिका एफएमले विगतमा पनि विभिन्न क्षेत्रमा सामाजिक न्याय स्थापित हुने गरी पक्षपात नगरिकन यो सूचना सञ्चारको माध्यमलाई व्यवस्थित गरेका हुनाले अहिले कालिका एफएम यहाँसम्म आइपुग्न सफल भएको छ। अझै यसको साथमा टिभी कालिका लगायतका अनलाइन सिस्टम तपाईहरुले आजबाट सुरु गर्नुभयो। यसलाई पनि निष्पक्षतालाई सबैभन्दा पहिलो प्राथमिकतामा राखेर मुलुकको आवश्यकतालाई मध्यनजर राखी हिजो सूचना सञ्चारको जिम्मा राजनीतिक परिवर्तनको लागि थियो, अब त्यो आन्दोलनको समाप्त भएको छ। अहिलेको आवश्यकता मुलुकलाई स्थायित्व प्रदान गर्ने, सुशासन कायम गर्ने, समृद्ध नेपाल निर्माण गर्ने, भ्रष्टाचारमुक्त समाज निर्माण गर्ने, यो हामी सबैको दायित्वभित्र पर्छ। यो सरकारको, प्रतिपक्षको, आम प्रदेशवासी जनसमुदायको, सम्पूर्ण नेपालीहरूको दायित्वभित्र पर्दछ। हामी यो चारवटा विषयमा अत्यन्त गम्भीर भएर दत्तचित्तका साथ आफूबाट सुरु गर्ने अभियान चलायो भने हामीले खोजेको रोजेको समृद्ध नेपाल निर्माण गर्न हामी सफल हुनेछौँ। म यहाँहरूसँग यो नयाँ वर्षमा हामी सबैलाई यो प्रेरणा मिलोस्, यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अघि नै प्रदेश नम्बर 3 को सम्भावनाको कुराहरू देखाइसक्नु भएको छ। अत्यन्त धेरै सम्भावना भएको प्रदेश, यो प्रदेशमा मठ मन्दिरको हिसाबले पशुपतिनाथ भएको, बौद्धनाथ स्वयम्भूनाथ भएको, देवघाट धाम भएको र विकासको क्षेत्र पनि हामीले त्यही ढङ्गलाई अहिले धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन र अन्य पर्यटनको क्षेत्रमा विकास गरेर प्रदेश नम्बर 3 को समृद्धिको दिशातिर प्रदेशको सरकार, प्रतिपक्ष दल लगायतका सबै मिडियाकर्मीहरू, यो प्रदेशमा रहेका बुद्धिजीवीहरू, पत्रकारहरू सबैको ध्यान एकै ठाउँमा केन्द्रित हुन जरुरी छ। मैले मन्त्री भएदेखि यता केही जिल्लाहरूको भ्रमण गरेँ। सिन्धुली जिल्लामा गयो भने जुनारै जुनार फल्ने, डाँडामा गएर हेऱ्यो भने तल मैदानमा आएर भने आलु पनि फल्ने, धान पनि फल्ने, तपाईँको यति धेरै सम्भावनाको तपाईँको त्यसलाई पर्यटन क्षेत्र, त्यसलाई तपाईँको कृषिलाई आधुनिकीकरण गरेर सिँचाइ र तपाईँको चाहिँ त्यहाँको जग्गाको संरक्षणको व्यवस्था गर्यो भने त्यो ठाउँ अत्यन्त बढी पर्यटकीय क्षेत्र बन्छ। दोलखामा हेर्नुभयो भने दोलखा त्यस्तै छन्। काठमाडौँ, ललितपुर, भक्तपुरको हामीले कुरो गर्नै परेन। धादिङ हेर्नुभयो भने धादिङ त्यस्तै सम्भावना भएको ठाउँ, रसुवा त्यस्तै सम्भावना भएको ठाउँ, चितवनको चर्चा गर्नु परेन, चितवनमा तपाईँको यति धेरै सम्भावनाहरू छ।
दक्षिण बेल्टमा हेऱ्यो भने जङ्गल छ, नदी राप्ती खोला पारी, त्यो जङ्गलभित्र विश्वमा कहीँ पनि नभएको एकसिङ्गे गैँडा लगायतका बाघ, अजिङ्गरहरू, हत्तीहरू पाइन्छ। त्यसलाई पर्यटकीय क्षेत्र सौरामा मात्रै प्रयोग भएको छ। त्यो सौरा मात्रै होइन, सिँगै पूर्व चितवन त्यो पर्यटन क्षेत्र, त्यसलाई विकास गर्न जरुरी छ। त्यसलाई संरक्षण र सम्वर्धन पनि जरुरी छ। त्यसबाट हुने नोक्सानीहरूलाई न्यूनीकरण गर्नुपर्ने आवश्यकता पनि छ। अस्ति माडी गएँ, ठोरी गएँ, माडीको जनताहरू फेरि पनि यो माडी क्षेत्र 70 सालको निर्वाचनमा हाम्रो यहाँको वरिष्ठ समाजसेवी विक्रम पाण्डेज्यूले निर्वाचित हुनुभएको, उहाँलाई सबैभन्दा बढी थाहा छ। बेला बेलामा उहाँले बोल्नु भएको न्युजमा पनि मैले सुनेको छु। माडीमा गएर हेर्दा के पाइयो भने अत्यन्त बढी कृषिको उर्वर भूमि छ, तर चुनौतीपूर्ण छ, जङ्गलले घेरिएको छ, जनावरहरूले घेरिएको छ। त्यो जनावरको संरक्षण पनि हाम्रो दायित्व हो, त्यो जङ्गलको संरक्षण पनि हाम्रो दायित्व हो। तर जङ्गल र मानवको बिचमा भएको द्वन्द्वलाई समाधान गर्न सरकार लाग्नुपर्ने आवश्यकता छ। त्यसको लागि सबै शक्तिको, सबै समुदायको सहयोगको अपेक्षा गर्न चाहन्छु आजको यो टिभी कालिका मार्फत। त्यसो भयो भने त्यहाँ माछा पालन हुन्छ, गाई पालन हुन्छ, धान खेती हुन्छ, अन्य खेतीबालीहरू हुन्छ, खेतीयोग्य जमिन छन्। अब नारायणी नदीको त व्यवस्थित तटबन्धन गरियो भने त्यो तटबन्धनमाथि व्यवस्थित भइसकेपछि यति धेरै नदी उकासको जमिनहरू निस्किन्छ। मलाई यो पहिला विक्रमजीले लिनुभएको भूमि सुधार मन्त्रालय पनि मेरो जिम्मामा छ। भूमिहीनहरूलाई जग्गा दिनलाई हामीलाई अप्ठ्यारो छ। नारायणी नदीलाई व्यवस्थित तटबन्धन गर्यो भने धेरै जग्गा, हजारौँ बिघा जग्गा त्यहीँबाट निस्किन्छन् नदी उकासबाट। एउटा त जलमार्ग बन्छ, पर्यटन क्षेत्र बन्छ, अर्को चाहिँ भूमिहीनको समस्या पनि समाधान हुन्छ। अब त्यतातिर सरकारको पनि ध्यान आकर्षित हुनुपर्छ र हामी सबैको ध्यान त्यतातिर लगायो भने असम्भव भयो भन्ने कुरा केही पनि हुँदैन। यो सम्भावनाको घेराभित्र यो पनि छ। मैले अघि भने देवघाट, देवघाटलाई धार्मिक पर्यटनको विकास गरौँ। देवघाटबाट लुम्बिनी, लुम्बिनीमा जुन पर्यटकहरू आउँछन् त्यसलाई देवघाट आउने वातावरण बनाऊँ। देवघाटमा जुन पर्यटनहरू आउँछ त्यसलाई तपाईँको चाहिँ सौराको तपाईँको चाहिँ मात्रै होइन, यो चितवनमा भएको गैँडा हात्तीलाई देखाउने वातावरण सिर्जना गर्यो भने यो चितवन जिल्ला सबै सिँगै चितवन जिल्ला पर्यटन क्षेत्रमा परिणत हुन्छ। उत्तरतिर जङ्गल छ, त्यहाँ पहाडहरू छन्, सामुदायिक वनका साथीहरू पनि यहाँ हुनुहुन्छ होला, जिल्ला वनको पनि प्रतिनिधिहरू होलान्। त्यो सामुदायिक वनभित्र त्यो ठुलो ठुलो रुख काट्ने मात्रै होइन, त्यो रुखको संरक्षण पनि गर्नुपर्छ। आवश्यकता पर्दा काट्नु पनि पर्ने होला तपाईँहरूको नियमअनुसार, तर त्यसलाई पर्यटन क्षेत्रमा विकास गर्न जरुरी छ। इतिहासलाई हेर्ने हो भने हाम्रो मुख्यमन्त्री यहीँ हुनुहुन्छ, त्यही जङ्गलभित्र शहीद स्मारक निर्माण गरे होइन, त्यही जङ्गलभित्र गोदावरी रिसोर्स सेन्टर निर्माण गरे होइन। हामीले गऱ्यो भने के हुँदैन, सबै सम्भावनाको घेरा भएको ठाउँ भएको हुनाले सुन्दर नेपाल, समृद्ध नेपाल निर्माण गर्ने अभियानमा अब हाम्रो अरू के आन्दोलन छ र? आन्दोलन त सकिसक्यो। अबको आन्दोलन अघि नै कलाकारहरूले भन्नुभयो, हिजोको आन्दोलन रक्तपातयुक्त थियो। अब तपाईँ पसिना बगाउनुहोस्, कृषि मार्फत पसिना बगाउनुहोस् भन्नुको अर्थ के बुझ्नु पऱ्यो भने कृषि मार्फत मुलुकलाई समृद्धि बनाउनुहोस् भने हो। अब हामी सबैले कुनै एउटा देशमा एउटा धनेती छ, पैसै पैसा छ, सुनै सुन छ, हिरै हिरा छ, अनाज फलाउन सकेन, कृषिमा चाहिँ तपाईँको चाहिँ आधारित बनाएन, कृषिलाई तपाईँको छोड्नुभयो भने मान्छे मानव जीवन बाँच्न सक्छ? अमेरिकाको डोनाल्ड ट्रम्प पनि बाँच्दैन, हामी कोही पनि बाँच्दैनन्। त्यसकारणले कृषि पेसालाई हामीले पहिलो प्राथमिकतामा राखेर अब मान्छेहरूले गाई पाल्नु पर्यो, भैँसी पाल्नु पर्यो, दुध उत्पादन गर्नु पर्यो, गोबरबाट अर्ग्यानिक मल तपाईँको चाहिँ व्यवस्थित गरेर स्वच्छ जीवन, निरोगी जीवन बाँच्न पनि सिक्नु पर्यो र आयुमूलक काममा मान्छेहरू लाग्नु पर्यो। यहाँ कृषि क्षेत्रमा काम नगर्ने, विदेशमा जाने, अब नेपालमा सरकारले रोजगार दिएन, अब विदेश जान बाध्य छन् भन्ने युवाहरू छन्। तर म प्रश्न गर्न चाहन्छु, विदेशमा गएका कतिपय युवाहरू स्वदेशमा फर्केर आएर गाई फार्म खोलेका छन्, कुखुराको फार्म खोलेको छ। अब यहाँ प्रशस्त पैसा छ, सम्भावना छ, अनि तपाईँ विदेशमा जानुहुन्छ, त्यहाँ गएर काम गर्न लाज हुँदैन, सरम पनि हुँदैन। तर यहाँ आएर पसिना बगाउन सरम भयो भने हाम्रो देशको विकास र समृद्धि कहिले प्राप्त हुन्छ? हामी त बुढो भयो, तर अहिलेको युवाहरूले यो सिक्न जरुरी छ, यो बुझ्न जरुरी छ। यही कुरा बुझेर अब नेपालमै आउने, नेपालमै बस्ने, उद्योग धन्दा कल कारखाना निर्माण गर्ने, बनाउने काम गर्ने, सक्नेले अरू उद्योग गर्ने, आफूले जे जानेछ त्यही गर्ने, नभए गाई पाल्ने, भैँसी पाल्ने, माछा पाल्ने, कुखुरा पाल्ने व्यवसायिक काम गर्ने र यो मुलुकलाई धनी बनाउने काममा अरू सबै युवाहरू पनि लाग्न म आजको यो मिडिया मार्फत, यो कार्यक्रम मार्फत निवेदन गर्न चाहन्छु। म एउटा कथा भन्छु। हामी वास्तवमा प्रदेश नम्बर 3 को कुरा इन्द्रजीले पनि भन्नुभयो, रिना गुरुङ मान्यज्यूले पनि भन्नुभएको छ। चीनको एउटा कथा छ कि चीनमा चाहिँ तपाईँको माओ सेतुङ र च्याङ काइसेकको बिचमा ठुलो द्वन्द्व झगडा लडाइँ थियो। तर चीनलाई जापानले पुरै आक्रमण गरिसकेको थियो, देश त खान लागिसक्यो, उनीहरू दुईजनाको झगडा चर्को थियो। एक दिन माओ सेतुङले च्याङ काइसेकको सेनाको ब्यारिकमा जानुभएछ। च्याङ काइसेकलाई थाहा छैन। अनि जर्नेलले के भनेछ भने, च्याङ काइसेकजी तपाईँ आज हाम्रो ब्यारेकमा अनिवार्य उपस्थित हुनु पर्यो। के पर्यो त्यस्तो भने आउनु पर्यो, छलफलको विषय छ, तपाईँसँग एउटा महत्त्वपूर्ण सल्लाह छ भनेपछि हेलिकप्टर चढेर उहाँ पुग्नुभयो। टक्लक्क चाहिँ हेलिकप्टरबाट झरेर पुग्दाखेरि त माओ सेतुङ बसिराख्यो। आत्तिएर अब मेरो ब्यारिकपछि माओ सेतुङले कब्जा गरेछ, म त खत्तम हुने भयो भन्ने चिन्ता भयो च्याङ काइसेकलाई। अनि माओ सेतुङले के भन्नुभयो भने, च्याङ काइसेक तपाईँ र मेरो एउटा सल्लाह छ। के सल्लाह छ? देश भयो भने हामीले राजनीति पनि गर्न सकिन्छ, विकास पनि गर्न सकिन्छ। जब जापान भन्ने चीन भन्ने देशै रहँदैन भने तपाईँ हामी बसेको के अर्थ हुन्छ? जापानको विरुद्धको लडाइँ, साम्राज्यवादको विरुद्धको लडाइँ चाहिँ एक भएर लडौँ, पछि तपाईँ हाम्रो आन्तरिक समस्या मिलाउँला भनेपछि ओहो, आज त तपाईँले जित्यो मैले हार्यो भन्ने दिन थियो मलाई। तपाईँलाई देखेपछि यति सुन्दर, यति राम्रो कुरा ल्याउनु भयो, म तपाईँको कुरा मान्न चाहन्छु, व्यवहारमा लागू गरौँ भनेपछि दुईजना मिलेर संयुक्त हस्ताक्षर गर्यो, जापानको विरुद्धमा लडाइँ लड्यो, चीनलाई जोगाउन सफल भयो, चीनको राष्ट्रिय एकता कायम भयो। अब भन्न खोजेको के हो भने हामीले अरू अरू प्रदेशमा साथीहरूले गर्नुहुन्छ, हाम्रो प्रदेशमा प्रदेश नम्बर 3 मा सरकार प्रतिपक्ष सबै अहिलेसम्म सर्वसम्मत निर्णयहरू हुँदैछ। हाम्रो अरू के नै गर्नु छ र? हामी सबैको योजना अघि नै मैले भनेको चारवटा कुरा हो। नेपाललाई समृद्ध बनाउने, हाम्रो प्रदेशलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने, धनी बनाउने, त्यसपछि सुशासन कायम गर्ने हो, भ्रष्टाचारमुक्त समाज निर्माण गर्ने हो। मिलेर गऱ्यो भने के हुँदैन, एक भएर यो अभियानमा अगाडि बढाउँ। प्रतिपक्ष दलको नेता, नेपाली काङ्ग्रेसको पनि नेता हुनुहुन्छ उहाँ, मान्य सांसद इन्द्र बानियाँज्यू हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु यो कालिका एफएमलाई यहाँसम्म ल्याउने र यहाँ वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ। अब उहाँको काम समाजसेवी नै हो, समाजसेवीभन्दा अरू काम केही छैन। समाजको सेवा गर्ने भएपछि मिलेर गरौँ, देश निर्माण गर्न, यो चाहिँ प्रदेशको चाहिँ समृद्धि बनाउन हामी सबै एक ढिको भएर अगाडि बढौँ भन्ने कुरा अनुरोध गर्दै मलाई यहाँ चिट पनि भयो, बढी पनि बोल्यो होला, अलि समय पनि बढी भयो होला। मैले अन्त्यमा यो प्रदेश नम्बर 3 को धेरै सम्भावना छ, चुनौतीपूर्ण समस्याहरूलाई समाधान गरेर चुनौतीको सामना गर्दै यो प्रदेश समृद्धि हुन्छ भन्ने कुरालाई तपाईँहरूको बिचमा प्रष्ट कुरा राखेर हामी सबै सुन्दर समाज निर्माण अभियान गर्नेतिर लागौँ र सबैलाई सुख शान्ति समृद्धि यो 75 सालले देऊन्। यिनै शुभकामना साथ आयोजक कमिटीले मलाई बोलाउनु भयो विशिष्ट अतिथिको रूपमा हार्दिक धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ प्रदेश नम्बर 3 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री दावा दोर्जे लामाज्यू। मौसमलाई हेरेर हामीले अब कार्यक्रमलाई अगाडि बढाउनु पर्ने भएको छ। अब हामी तपाईहरूले हेर्दै आएको टिभी कालिकालाई आजको मितिबाट कालिका एचडीमा हाई डेफिनेसन प्रविधिबाट अगाडि जाँदैछ। हामी त्यसको शुभारम्भ गर्दैछौँ। यो एउटा मफसलको पहिलो र नेपालभरिको भन्नुपर्दा AP1 Kantipur पछि हामी एचडीमा प्रसारणमा छौँ र यो कालिका एचडी टेलिभिजनको समुद्घाटन हामी टेलिभिजनको स्टेसन आइडी प्ले गरेर समुद्घाटन गर्दैछौँ। यस कार्यक्रममा सरिक भइदिनु हुन, कालिका एचडी टेलिभिजनको उद्घाटन गरिदिनु हुन प्रदेश नम्बर 3 का मुख्यमन्त्री तथा आजका कार्यक्रमका प्रमुख अतिथि श्री डोरमणि पौडेलज्यू र कार्यक्रमका सभापति पूर्व मन्त्री तथा कालिका ग्रुपका अध्यक्ष श्री विक्रम पाण्डेज्यूबाट स्टेसन आइडी प्ले गरेर समुद्घाटन गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। कालिका एचडी लन्च हुँदैछ, please big round of applause please. Kalika HD. स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुनेछ एचडी को, कालिका एचडी को स्टेसन आइडी। यहाँहरूबाट हुटिङ चाहन्छु प्लिज। समृद्धि र संस्कारको संवाहक कालिका एचडी आजबाट लन्च भएको छ। जोरदार ताली सहित यहाँहरूको आवाज चाहन्छु म, प्लिज। तपाईँको घर घरमा अब झ्यार झ्यार टिभी होइन, क्लिन टिभी आउनेछ। अब यस कार्यक्रममा म प्रमुख अतिथिज्यूको मन्तव्य यस कार्यक्रममा राख्न जाँदैछु। आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 का मुख्यमन्त्री श्री डोरमणि पौडेलज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। डोरमणि पौडेलज्यू हाम्रो प्रदेश नम्बर 3 का मुख्यमन्त्री हुनुहुन्छ। प्लिज यहाँहरूबाट जोरदार तालीको आशा गर्छु म।
यस कार्यक्रमका सभाध्यक्षज्यू, माननीय मन्त्रीज्यू, प्रदेश नम्बर 3 का संसदीय दलका प्रतिपक्ष दलका नेता एवं मेरा मित्र इन्द्र बानियाज्यू, बहिनी रिना गुरुङ जसले मलाई यहाँ आमन्त्रण गर्नुभयो, विक्रमजीलाई त मैले चिनेकै थिएन, साँच्चै भन्ने भने आज मात्रै चिनाजानी भएको, म उहाँको निम्तमा आएको। यहाँहरू सबैलाई, यहाँ जो जो उपस्थित हुनुहुन्छ सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। र अबको 3 घन्टा पछि हामीलाई 2074 सालले छोड्दैछ अनि हामी 2075 सालमा प्रवेश गर्दैछौँ। र यो अवसरमा तपाईहरूले जुन अवसर प्रदान गर्नुभयो, कालिका टिभी एचडी र कालिका अनलाइनको लन्चिङ प्रोग्राममा मलाई सहभागिता गराएर, सहभागी गराएर महत्त्वपूर्ण भूमिका दिनुभयो, त्यसको निम्ति म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले मिडियाका बारेमा धेरै कुरा गर्नु पर्दैन। यसका भूमिका, यसका महत्त्व र मुलुकलाई कतातिर डोर्याउने भन्ने सबैभन्दा महत्त्वपूर्ण काम अहिलेको सञ्चारले गर्छ। सञ्चारले तपाईँका हरेक राम्रा गतिविधिलाई बिल्कुल नराम्रो गरी व्याख्या गर्न सक्छ र नराम्रा कुरालाई पनि राम्रो गरी व्याख्या गरिदिन सक्छ। र त्यसैले यसको महत्त्व यति छ कि वास्तवमा हामीले कुन दिशातिर मुलुकलाई अगाडि बढाउने भन्ने कुराको निर्कोल पनि मिडियाले गर्छ। त्यसैले म सबैभन्दा पहिले म के आग्रह गर्न चाहन्छु भने, मलाई कता कता कालिका एफएम भर्खर सुनेको जस्तो लाग्थ्यो, तर 15 वर्ष आज बितिसकेछ। धेरै अगाडि सबभन्दा आकर्षक, सबैभन्दा राम्रो एफएमका रूपमा परिचित कालिका एफएम आज 15 वर्ष यसले पार गर्यो। र विक्रम पाण्डे हाम्रो राजनीतिसँग सहमति हुने मान्छे होइन, उहाँको र हाम्रा राजनीतिक लाइन अलग अलग थिए, तर कहिले यो मिडियाले पक्षपात गरेको मैले पाइनँ र निष्पक्ष ढङ्गबाट उहाँले आफ्नो पार्टीको वकालत पनि गर्नु भएन र हाम्रो पार्टीको विरोध पनि गरेन यो मिडियाले। त्यसैले यो साँच्चै नै मिडियाको रूपमा स्थापित भएको मैले महसुस गरेको छु र साँच्चै सबै मिडियाहरूले यो ढङ्गले अगाडि बढ्ने नै यसको दायित्व हो, धर्म हो भन्ने मलाई लाग्छ। सञ्चार माध्यमहरू निष्पक्ष हुनुपर्छ, तब मात्रै साँच्चै नै यसले राष्ट्रको लागि केही भूमिका निर्वाह गरेको हुन्छ। अब मैले लामो कुरा गर्दिनँ, मैले अब धेरै कुरा फेरि मुख्यमन्त्री भएको समृद्धिका कुरै गरेन। यहाँ म किन पनि आएँ भने यो समृद्धिको बहस, यसका सम्भावनाका बारेमा कालिका टिभीले बहस चलाउन थाल्यो र म यो मुलुकलाई कसरी समृद्धिको दिशातर्फ लान सकिन्छ, यो देशलाई, यो प्रदेशलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर अहोरात्र चिन्तन गर्ने, चिन्ता गर्ने सबै कुरा मैले छोडिसकेँ। मेरो चिन्ता त्यति मात्रै छ। अब यसलाई, मेरो भावनालाई यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्यो र यो बहसले साँच्चै नै मलाई ऊर्जा दिनेछ र भोलिका दिनमा मैले यो बहसबाट धेरै फाइदा लिन सक्छु भन्ने मलाई लाग्छ। र त्यसैले पनि मैले आफैले पनि खोजिरहेको थिएँ र हामी एउटा प्रदेश, एउटा मुख्यमन्त्री जनतासँग भन्ने कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने मलाई लागिरहेको थियो। अब त्यो कुरामा कालिका टिभीले यसलाई सहयोग पुर्याउँछ भन्ने मलाई लाग्यो र त्यसैले पनि यो अत्यन्तै महत्त्वपूर्ण हामीले खोजेको कुरा पाएलाई यसले सहयोग पुर्याउँछ भनेर म यो कार्यक्रममा सहभागी भएको हुँ। थप कुरा चाहिँ त्यो हो। अब छोटोमा म के भन्छु भने अघि हाम्रो दावा मन्त्रीज्यूले धेरै कुरा भन्नुभयो। यथार्थमा यो 3 नम्बर प्रदेशलाई हामीले कुनै ठुलो त्यस्तो धेरै काम गर्नुपर्ने छैन। यहाँ धेरै यो आफैमा समृद्ध छ। यहाँ यति स्रोत र साधनहरू छन्, ती भएका स्रोतलाई हामीले ठिक ढङ्गले परिचालन मात्र गर्न सक्यो भने पनि यो यथेष्ट हुन्छ र यो आफै समृद्ध हुन्छ। हामीले योभन्दा अगाडि पनि धेरै समृद्धिका कुरा गऱ्यौँ, होइन, सबैले गऱ्यौँ, सबै पार्टीले, राजनीतिक पार्टीले गऱ्यौँ, तर वास्तवमा व्यवहारमा यसलाई ल्याउने प्रयत्न हामीले गरेनौँ, प्रयत्न गरेनौँ, प्रयास गरेनौँ र हुँदाहुँदै पनि हामीसँग भएको स्रोतलाई पनि हामीले ठिक ढङ्गले परिचालन गर्न सकेनौँ। अब मात्रै हामीले के गर्छौँ भन्दा यो प्रदेशमा भएका जति पनि स्रोतहरू छन्, प्राकृतिक स्रोतहरू छन्, खनिज छन्, जलस्रोत छ, पर्यटन छ, कृषि छ, यहाँ कुनै त्यस्तो ठाउँ छैन जहाँ हाम्रा हरेक जिल्ला कुनै न कुनै हिसाबले एउटा जिल्ला एउटा विषयमा भनौँ न एउटा जिल्लाले आफ्नो पहिचान बनाएको छ र त्यो पहिचान अनुसार प्रत्येक जिल्लालाई एउटा पहिचान दिएर त्यस अनुसारको प्रगति हामीले गर्न सक्यौँ भने, विकास गर्न सक्यौँ भने त्यो नै काफी हुन्छ। र मैले लामो समय लिन्न। यो आजको कार्यक्रमको नामै कालिका के भनेको छ यसलाई, म्युजिकल नाइट। अब यो म्युजिकल नाइटका निमित्त आएका साना साना भाइ बहिनीहरू यो हाम्रा भाषणदेखि एकदम अत्यास भइसकेका छन्। अब एकछिन बोल्यो भने हुटिङ गर्छन्, एकछिन बोल्यो भने हुटिङ सुरु हुन्छ। त्यसैले म यो हुटिङ मैले हरेक मान्छेको साइकोलोजी पढेर मात्र मैले भाषण गर्ने गरेको छु। यदि कसैलाई अब यो अवसर यो बेरै यस्तो होइन, किनभने हामी 10 भइसकेका छ, अब बच्चाहरू कराउँदैछन्, त्यसैले म यहाँबाट बिदा हुन्छु र म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने वास्तवमा 3 नम्बर प्रदेशले 3 नम्बर प्रदेश तपाईँहरूलाई औँला ठड्याउने मौका दिने छैन यो सरकारले।
3 नम्बर प्रदेशको समुन्नति समृद्धिको निमित्त हामी निरन्तर रूपमा लागिरहनेछौँ र परिवर्तन गरेर देखाउँछौँ। नयाँ नेपालका जे कुरा गरिरहेका छौँ, हामीले 5 वर्षभित्रमा यो प्रदेशलाई साँच्चै नै नयाँ बनेछौँ, समृद्ध बनाउनेछौँ र सबै नेपालीहरूको मुहारमा हाँसो ल्याउनेछौँ। यो प्रतिबद्धताका साथ बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री डोरमणि पौडेलज्यू। म केही समय उहाँलाई स्टेजमै रहन हार्दिक आग्रह गर्न चाहन्छु। हामीले उहाँलाई मायाको चिनो प्रदान गर्ने, चितवनको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमका सभापति, पूर्व मन्त्री तथा कालिका ग्रुपका अध्यक्ष श्री विक्रम पाण्डेज्यूको हातबाट उहाँलाई हामी मायाको चिनो र चितवनको एक सिङ्गे गैँडा प्रदान गर्दैछौँ। स्वीकारिदिनु हुन हामी विशेष आग्रह गर्न चाहन्छौँ। मुख्यमन्त्रीज्यूलाई कालिका मिडिया ग्रुपका तर्फबाट मायाको चिनो र चितवनको एक सिङ्गे गैँडा। यति बेला यहाँहरूबाट जोरदार तालीको जरुरी हो भन्ने मलाई लाग्छ है। धेरै धेरै धन्यवाद छ। प्रमुख अतिथिज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु र आजका कार्यक्रमका सभाध्यक्षलाई केही समय मञ्चमै रहिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। यसै क्रममा मायाको चिनो ग्रहण गर्नको लागि आजका हाम्रा अतिथि, विशिष्ट अतिथिलाई म हार्दिक आग्रह गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुन प्रदेश नम्बर 3 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री दावा दोर्जे लामाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। मायाको चिनो हामीले प्रदान गरिरहेका छौँ। कार्यक्रमका सभाध्यक्ष, पूर्व मन्त्री, कालिका मिडिया ग्रुपका अध्यक्ष श्री विक्रम पाण्डेज्यूबाट मायाको चिनो प्रदान गर्ने क्रम चलिरहेको छ। यसै क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस प्रदेश नम्बर 3 का नेता एवं पूर्व मन्त्री श्री इन्द्र बानियाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन र सभाध्यक्षज्यूले प्रदान गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। यथास्थितिमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यस कार्यक्रमका सभाध्यक्षज्यूबाट अब यो कार्यक्रम निकै उत्तरार्धतर्फ केन्द्रित हुँदैछ। यस पछाडि अनौपचारिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम सुरुवात हुनेछ। हामीसँग नेपाल आइडलका टप 5 कन्टेस्टेन्ट हुनुहुन्छ सुजाता पाण्डे आजको आकर्षण। त्यस्तै हामीसँग अमृताजी हुनुहुन्छ लोकदोहोरी गायकमा। तपाईँहरूलाई स्टेज तताउनका निम्ति राजु पन्तजी हुनुहुन्छ गायकका रूपमा। र अब औपचारिक कार्यक्रमको अन्तिम उत्तरार्धमा यो कार्यक्रमलाई समापन र यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष, कालिका ग्रुपका अध्यक्ष, पूर्व मन्त्री श्री विक्रम पाण्डेज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र म विजयराज यहाँहरूबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
कालिका म्युजिक नाइटका कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 का मुख्यमन्त्री मान्य डोरमणि पौडेलज्यू र विशिष्ट अतिथि मन्त्री दावा दोर्जे लामाज्यू, प्रमुख प्रतिपक्षी दलका नेता प्रदेश नम्बर 3 का इन्द्र बानियाज्यू, मान्य इन्द्र बानियाज्यू र मञ्चमा आसीन रहनुभएकी प्रदेश नम्बर 3 की सांसद रिना गुरुङज्यू र सम्पूर्ण उपस्थित हुनुहुने विभिन्न तह र तबकाका सम्पूर्ण साथीहरू र यस कार्यक्रममा सहभागी हुनुहुने तपाईहरू सम्पूर्ण यस प्राङ्गणका आदरणीय व्यक्तित्वहरू र टिभी कालिका र कालिका एफएम सुनेर रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू र म सर्वप्रथम 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म लामो कुराहरू बोलिराख्न चाहन्न। धेरै समयदेखि म यस भेगमा र यो चितवन जिल्लामा अनवरत रूपमा जनताको सेवामा समर्पित भएको कुरा मैले निवेदन गरिराख्नु पर्दैन जस्तो लाग्दछ। आज म मुख्यमन्त्रीज्यूको आगमनको बेलामा र भूमि र कृषि सम्बन्धी को व्यवस्था गर्ने मन्त्री दावा दोर्जे लामाजी समेत यहाँ हुनुहुन्छ। म एउटै निवेदन गर्न चाहन्छु, धेरै ठुल्ठुला भाषणहरू त हामीले सुनिसकेका छौँ। सम्भावनै सम्भावना भएको देश, यो गर्छु त्यो गर्छु, धेरै कुराहरूको भाषण सुनेका छौँ। म तपाईहरूलाई 75 सालको लागि एउटा सानो निवेदन गर्न चाहन्छु जनताको तर्फबाट। भूमिहीनहरूलाई तपाईहरूले जग्गा खोजिराख्नु पर्दैन, भूमि खोजिराख्नु पर्दैन। उहाँहरू बसेको ठाउँमा घर आँगनमा गएर त्यो बसेको ठाउँको लाल पूर्जाहरू त्यो हातमा दिइदिनु हुनेछ भन्ने म तपाईहरूसँग विनम्र अनुरोध गर्दछु। तपाईहरूले बाटो खनिराख्नु पर्दैन, जनताले खनेको बाटोमा कालो पत्रे गरिदिने मात्रै काम गरिदिनुहोस्। तपाईहरूले अरू धेरै काम गरिराख्नु पर्दैन, जनताको जमिनमा खेती गर्नको लागि सिँचाइको व्यवस्था मात्रै गरिदिनुहोस्। हाम्रो विदेशमा गएका युवाहरू फर्किएर यो ठाउँको विकास गर्नेछन् भन्ने कुराहरू म तपाईहरूलाई निवेदन गर्न चाहन्छु। हामीलाई भाषण होइन, कामहरू चाहिएको छ। अब त हरेक प्रदेशमा मन्त्री मन्त्रीको बजार भएको छ, हरेक प्रदेशमा सांसदै सांसदको बजार छ, केन्द्रमा त्यस्तै बजारै बजार छ। मन्त्री र सांसदहरूको बजारमा अब पनि जनताको काम भएन भने कहिले हुने त? हामीलाई विश्वास छ यो देश अब यो कार्यकालभित्र समृद्ध नेपाल भएर छोड्छ भन्ने कुराहरू जनताले सोचेका छन्। 2075 सालमा अवश्य पनि यो देश विश्वकै सबभन्दा सुन्दर देश, सम्भावनै सम्भावना भएको देश, 80% भन्दा बढी प्रकृतिले दिएको देश, यहाँका युवाहरू विदेशमा गएर, विश्वका हरेक देशमा गएर त्यो देशको समृद्धि गर्नको लागि सहयोग पुर्याएका युवाहरू अवश्य पनि तपाईहरूको यात्रामा सहभागी भएर यो काम पुरा गर्नेछन् भन्ने म तपाईहरूलाई विश्वास दिलाउँदै तपाईहरूलाई यो 75 सालले यो राष्ट्रको समृद्ध राष्ट्र बनाउनमा बल पुग्नेछ भन्ने शुभकामना व्यक्त गर्दै अघि नै मुख्यमन्त्रीज्यूले भनिसक्नुभयो, आज यो साङ्गीतिक कार्यक्रममा धेरै बोल्न हुन्न भनेर, त्यसमा पनि म यो रेडियो टेलिभिजनको अध्यक्ष भएको हुनाले म सम्पूर्ण हाम्रो सहकर्मी टिभी कालिका र रेडियोका साथीहरूलाई छिटोभन्दा छिटो यस्ता यस्ता कार्यक्रम प्रस्तुत गर्नको लागि सम्पूर्ण टिमहरू आइसक्नु भएको छ। र पुनश्च म स्वदेश तथा विदेशमा रहनुहुने नेपालीहरूले आँटे ताकेका चिताएका कुराहरू यो 75 सालमा पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद। र दोस्रो कार्यक्रम सुरु भएको पनि म घोषणा गर्दछु।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजका यस कार्यक्रमका सभाध्यक्ष, पूर्व मन्त्री एवं कालिका ग्रुपका अध्यक्ष श्री विक्रम पाण्डेज्यूलाई। उहाँले यो औपचारिक कार्यक्रमको समापन गरेर गइसक्नु भएको छ र सँगसँगै अनौपचारिक कार्यक्रम सञ्चालनको लागि हामीलाई अनुमति पनि प्रदान गरिसक्नु भएको छ। एकचोटि फेरि पनि उहाँको लागि जोरदार ताली।
हजुर, सन्चै हुनुहुन्छ सबैजना? फेरि पनि आज पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँ सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, माननीय व्यक्तित्वहरू र सम्पूर्ण टिभी हेरेर बस्नुभएका आदरणीय मेरा दर्शक महानुभावहरू र श्रोता महानुभावहरूलाई म सबिना गौतमको तर्फबाट नमस्कार प्रकट गर्न चाहन्छु।
र त्यस्तै गरी आजको को-होस्ट सबिनाको सँगसँगै म पनि उपस्थित भइसकेको छु। मेरो समीक्षा पुरीको तर्फबाट पनि नमस्कार स्वीकार्नुहोस्।
हजुर, हामी छौँ अब तपाईँको साथमा र कालिका यो म्युजिकल नाइटमा यति बेला उपस्थित भइसकेका छौँ। 2074 साललाई बिदाई गर्दै 75 साललाई हामीले welcome गर्नुपर्छ। रेडी हुनुहुन्छ सबैजना? र पक्कै पनि अबको केही छिनमा नै नयाँ वर्षलाई हामीले स्वागत गर्दैछौँ। केही समय पश्चात तपाईँसँगै रहेर हामी तपाईँको साथमा रहेर नयाँ वर्षलाई हामीले स्वागत गर्नुपर्छ। अबका यो 74 सालमा जे जस्ता कार्यहरू भएका छन्, नराम्रा तिता मिठा, तिनीहरूलाई भुलाउँदै अब हामी नयाँ वर्षको पाइलामा अगाडि बढ्नुपर्छ। समीक्षा।
पक्कै पनि सबिना, आज 2074 सालको अन्तिम रात भनौँ, आज 12 बजे पछाडि अब हामी नयाँ वर्ष 2075लाई स्वागत गर्दछौँ। र एकचोटि सबैजनालाई सोध्न मन लाग्यो है हामीलाई, तपाईँहरूको 2074 साल कस्तो बित्यो? एकदमै राम्रो बित्यो है। र सँगसँगै 2075 साल पनि एकदमै राम्रो बित्नेछ भनी हामी यो अपेक्षा पनि गर्छौँ र सम्पूर्णलाई फेरि पनि हाम्रो तर्फबाट 2075 सालको धेरै धेरै शुभकामना।
हजुर, यो वर्ष तपाईँको लागि राम्रो होस्, मेरो लागि राम्रो होस्। हाम्रो समीक्षा एकदमै राम्री बनेर आएकी छिन् आज। तिम्रो लागि पनि धेरैभन्दा धेरै राम्रो होस्, यो अपेक्षा राख्छौँ। र अबको क्रममा हाम्रो कार्यक्रमको प्रायोजकहरूको नाम पनि भन्नुपर्ने हुन्छ र सुरुवातमा हामी भन्दैछौँ।
र आजको यस फोस्टर क्लर्क कालिका म्युजिकल नाइटलाई प्रायोजन गरेको छ, हाम्रो मुख्य प्रायोजक रहेको छ ओली एन्ड एसोसिएट लाइन्सचोक नारायणगढ।
त्यसै गरेर ओली एन्ड एसोसिएट लाइन्सचोक नारायणगढमा रहेको छ।
त्यसै गरी आजको हाम्रो यस कार्यक्रमलाई प्रायोजन गरेको छ, हाम्रो अर्को प्रायोजक संस्था रहेको छ भेरा एयर कन्डिसनको आधिकारिक विक्रेता सन्जु इलेक्ट्रोनिक्स, जुनहल रोड, नारायणगढ।
त्यसै गरेर होटल ह्याप्पी होम रहेको छ कमल नगर नारायणगढमा।
त्यसै गरी आजको हाम्रो यस कार्यक्रमको अर्को प्रायोजक रहेको छ हाम्रो इलेक्ट्रोनिक, जो सही चोक नारायणगढमा रहेको छ।
त्यसै गरेर एसेट कम्प्युटर लाइन्सचोक उकालो नजिक क्षेत्रपुरमा रहेको छ।
त्यसै गरी हाम्रो अफिसियल साउन्ड पार्टनर रहेको छ चितवन साउन्ड सर्भिस, जो भरतपुर ओह्रालोमा रहेको छ।
र पक्कै पनि अबको क्रममा हामी मनोरञ्जनतर्फ अगाडि बढ्दैछौँ। सबैजनाले एकपटक जोरदार ताली दिनुहोस् त। अझै भएन, अझै मलाई पुगेन है त, माहौल तताउनु पर्छ। र अबको क्रममा के हेर्न चाहनुहुन्छ तपाईँहरू? डान्स हेर्न चाहनुहुन्छ कि गाएको हेर्न चाहनुहुन्छ कि के हेर्ने अबको क्रममा? ठिकै छ, अबको क्रममा हामी स्टेजमा निम्ताउँदैछौँ समीक्षा।
पक्कै पनि सबैजनाले नृत्य नै भनेर भन्नुभएको छ। नृत्यमा अलिकति बढी हुटिङ आएको छ, त्यस कारणले हामीले सुरुवातमा नृत्यलाई नै जोड्न गइरहेका छौँ। मारुनी नृत्य कतिले सुन्नुभएको छ? ल हात उठाउनु त हेरौँ। सबैले सुन्नुभएको छ र सँगसँगै हेर्नु पनि भएको छ है। सबैलाई मनपर्छ मारुनी नृत्य।
त्यही त, वारी तुवालो दाजै पारी तुवालो सुन्नु भएको छ नि होइन? हजुर, अबको क्रममा हामी स्टेजमा बोलाउँदैछौँ फुलमुन डान्स एकाडेमीबाट आउँदै हुनुहुन्छ।
र फुलमुन डान्स एकाडेमीको तर्फबाट एउटा ग्रुप नै रहेको छ। उहाँहरूले मारुनी नृत्य तपाईँहरूको माझमा प्रस्तुत गर्दै हुनुहुन्छ र यो नृत्यलाई कोरियोग्राफ गर्नुभएको छ कृष्ण बहादुर शाह, त्यसै गरी रबिन शाहले। अबको क्रममा पनि सम्पूर्ण कलाकार साथीहरूलाई हामी स्टेजमा निम्ताउँदैछौँ। उहाँहरूको लागि जोरदार ताली।
हजुर, अबको क्रममा उहाँहरूको प्रस्तुति हेर्छौँ हामी पनि, तपाईँ पनि हेर्दै गर्नुहोला। धन्यवाद।